इक्जामको हिसाबले एकदमै महत्त्वपूर्ण प्रश्नको यो एउटा प्याटर्न, यसलाई पनि हामी बिस्तारै एउटा एउटा गर्दै हेर्दै जानेछौँ। यो कहिलेकाहीँ त्यो लेभलभन्दा मास्तिरको खान्जी प्रयोग गरिएको छ भने त्यसको पढ्ने तरिका लेखिदिएको पनि हुन सक्छ, तर त्यो लेभलभित्रमा जानिसक्नुपर्ने खान्जी छ भने त्यसको पढ्ने तरिका लेखिदिएको हुँदैन। आजको लागि हामीसँग छ तोदोकु भन्ने शब्द अथवा भव भनौँ। तोदोकु भनेको तोदोकेरुको जिदोसी हो। तोदोकेरु भनेको डेलिभर गर्नु, तोदोकु भनेको चाहिँ डेलिभर हुनु। तल दिएका चारवटा अप्सन मध्ये यो माथिको भवलाई कहाँ चाहिँ सही रूपमा प्रयोग गरिएको छ छुट्याउनु पर्ने हुन्छ। झुक्किने गरी केही दिएको हुन सक्छ, हामी हेरौँ। एक नम्बरमा दिएको छ सेन्सेई नो सेचुमेगा मुजुकासिकुते गाक्सेनी वा तोदोकनाकात्ता भनेको छ। सेन्सेईले जुन व्याख्या गरिरहेको छ त्यो चाहिँ धेरै नै अप्ठ्यारो भएर स्टुडेन्टसम्म डेलिभर भएन भनेर भनेको छ। यो प्रयोग गर्न मिल्छ होला त? यसो हेर्दा मिल्दैन जस्तो लाग्छ। मुजुकासिकुते नभएर चाहिँ यदि सेन्सेई नो कोएगा चिसाकुते भनेको थियो भने सेन्सेईको आवाज चाहिँ सानो भएर स्टुडेन्टसम्म पुगेन भन्ने अर्थमा चाहिँ प्रयोग गर्न मिल्थ्यो। दुई नम्बर हेरौँ, तोमोदाची कारा ओइवाई नो मेरुगा तोदोइता, साथीबाट चाहिँ ओइवाईको मेरु चाहिँ आयो अथवा डेलिभर भयो भन्ने हिसाबमा भनिएको छ। यो हेर्दाखेरि मिल्ला मिल्ला जस्तो छ, योसँग झुक्किने अरू कुनै दिएको छ कि हामी तल हेर्छौँ। तिन नम्बरमा दिएको छ हिकोकी तोदोकु भन्ने कुन बेलामा हुन सक्ला भन्दाखेरि कुनै एउटा प्लेन बनाउने कम्पनीले काहीँ चाहिँ त्यो प्लेनलाई डेलिभर गर्दैछ भने त्यो रूपमा प्रयोग हुन सक्ला। तर यहाँ हामीलाई त्यत्रो व्यापक रूपमा सोधिएको छैन, हामीलाई सोध्दैन पनि। त्यो भएको कारणले गर्दाखेरि यो पनि यहाँनिर मिल्दैन। के हुँदा चाहिँ मिल्थ्यो त भन्दाखेरि सोनो हिकोकी वा खुजी ज्युगो हुन्नी खुको नि सुकु अथवा तोच्याकु सुरु भनेको थियो भने चाहिँ मिल्थ्यो है त। त्यस्तै गरी चार नम्बरमा हेरौँ, इमाकारा मिनासान नि त्यस्तो गा तोदोकिमासु गा मादा मिनाइदे कुदासाई। त्यस्तो गा तोदोकिमास भनेर प्रयोग गर्न चाहिँ मिल्छ, तर यहाँनिर हामीले हेर्दाखेरि यो एउटा कक्षा कोठाभित्रको बामेनलाई देखाउन खोजिएको छ है। कक्षा कोठाभित्र चाहिँ के हुन्छ भने अगाडि एउटा टिचरले अनि त्यो पछाडि त्यो इक्जामको पेपरहरू चाहिँ बाँड्ने भयो होइन त। त्यस्तो गा तोदोकिमास भनेर कतिखेर प्रयोग गर्न सकिन्थ्यो भने सेन्टरबाट त्यहाँको सिकेन खाइजोसम्म चाहिँ युबिनबाट त्यस्तो पठाएको थियो र त्यो चाहिँ तोदोकिमास भन्ने थियो भने चाहिँ तोदोकु भन्न मिल्थ्यो। तर एउटा कक्षा कोठाभित्र भएको कारणले गर्दा त्यतिखेर चाहिँ यहाँनिर कुबारीमास अथवा वातासीमास भन्ने भवलाई प्रयोग गर्न सकिन्थ्यो। त्यो भएको कारणले गर्दा चार नम्बरको पनि यहाँनिर मिल्दैन। यसको अर्थ दुई नम्बरमा जुन थियो तोमोदाचिकारा ओइवाई नो मेरुगा तोदोइता भन्ने जुन छ यो चाहिँ यसको सही जवाफ हुन्छ है त। धन्यवाद।